परिवर्तित परिस्थिति अनुसार हाम्रा सोच र कार्यशैलीलाई पनि तदनुकूल परिमार्जन गर्नुपर्ने हुन्छ, विकास गर्नुपर्ने हुन्छ। हामीले एउटा के समीक्षा गरेका छौँ भने यस बीचमा हामी सरकारमा त धेरै वर्षदेखि सरकारमा छौँ, हामी भयौँ। सरकारमा हुँदै गर्दा पार्टीको जनतासँगको सम्बन्ध कमजोर हुँदै गयो। हाम्रो वर्ग, हाम्रो समुदाय, शहीद परिवार, बेपत्ता योद्धा परिवार, हिजोका जनमुक्ति सेना, मिलिसिया, विभिन्न जनसङ्गठनका हाम्रा नेता कार्यकर्ता र मुख्यतः हाम्रो वर्ग र हाम्रो समुदायसँगको हाम्रो सम्बन्ध लुज हुँदै गयो, कमजोर हुँदै गयो। त्यसकारण हामीले अबको कार्ययोजना र कार्यक्रम बनाउँदा जनतासँगको सम्बन्धलाई सुदृढ गर्ने कुरा पहिलो प्राथमिकतामा, जनतालाई र शहीद बेपत्ता परिवार, घाइते अपाङ्ग, हिजोका जनमुक्ति सेना, यो सबैको कुरालाई उच्च प्राथमिकतामा राख्ने कुरा गरेका छौँ। नम्बर 1। नम्बर 2, हामीले परामर्श बैठकहरूको अन्तिममा मैले केन्द्रीय कार्यालयको तर्फबाट सबैतिर निर्देशन गरेको कुरा अहिले तत्काल गर्ने काम के त? केन्द्रीय समितिको बैठक अब छिटै बस्दैछ। केन्द्रीय समितिले देशव्यापी अभियानको कार्ययोजना र कार्यक्रम निर्माण गर्दैछ। देशभरिका साथीहरूले दिएका सुझावहरू, परामर्शहरू, टिप्पणीहरू, आलोचनाहरूलाई समेटेर मैले एउटा कम्प्रिहेन्सिभ संश्लेषित दस्तावेज तयार पार्दैछु। अनि त्यो दस्तावेज मार्फत कार्ययोजना र कार्यक्रम बनाएर देशव्यापी अभियानमा जाने भनेर भनिएको छ। त्योभन्दा अगाडिको समय मैले यहाँ उपस्थित वाइसिएलका पनि र पार्टीका पनि सबै कमरेडहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूले प्रारम्भिक तयारी चाहिँ 64 सालमा हामीलाई भोट हाल्ने जनताको लिस्ट तयार पार्नतिर लाग्नु होला। को कोले भोट हालेका थिए हामीलाई 64मा, त्यसको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। 2, त्यो भोट हाल्ने जनताका छोराछोरीहरू जो 64मा भोट हाल्ने उमेर भएको थिएन या भर्खर जन्मेका थिए, अहिले उनीहरू पनि भोट हाल्न सक्ने भएका छन्। त्यो भोट हाल्न सक्ने हिजो एकचोटि माओवादीलाई भोट हालेको मान्छेको मनमा, किनकि त्यति बेला त हामीलाई 30 लाखले भोट हालेका थिए, त्यति बेलाको 30 लाख भनेको अहिलेको झन्डै 40 लाख हो भने पनि हुन्छ। त्यो 30 लाख मानिस जसले हामीलाई भोट हाले, ती मानिसहरूको मनमा कतै न कतै माओवादीप्रति सहानुभूति, माओवादी बलियो भइदिए हुन्थ्यो, माओवादी नफुटे हुन्थ्यो, माओवादी फुटेका पनि जुटिदिए हुन्थ्यो भन्ने सोचेका छन्, सोचेका हुन्छन्। मनको कुनै न कुनै कुनामा माओवादीप्रति एउटा सद्भाव हुन्छ। तिनीहरूको तथ्याङ्क सङ्कलन गर्नु पर्यो। तिनका छोराछोरीहरूलाई पनि जो उमेर पुगेको छ उनीहरूलाई पनि हामीले तथ्याङ्कमा ल्याउन पर्यो। नम्बर 2। नम्बर 3, 64मा हामी सँगै वाइसिएलमा भएका जनमुक्ति सेनाका थुप्रै चाहिँ लडाकुहरू, कार्यकर्ताहरू अहिले को कहाँ छन् भन्ने कुराको तथ्याङ्क पनि पालिकामा गएर सङ्कलन गर्नु पर्यो, ओडामा गएर सङ्कलन गर्नु पर्यो। कति मध्यपूर्वमा पुगेका छन्, कति मलेसियामा छन्, या कति अमेरिका छन्, या कता कता छन्, या देशकै कुन कुन भागमा छन् भन्ने कुरा पनि उनका परिवारमा गएर सङ्कलन गऱ्यो भने तुरन्तै केही दिनभित्रै त्यो तथ्याङ्क सङ्कलन गर्न सकिन्छ। अनि को कहाँ छन् भन्ने कुरा र तिनीहरूसँग सम्पर्कको प्रारम्भिक तयारी तुरन्तै सुरु गर्न पर्यो। तेस्रो, चौथो कुरा, हाम्रा घाइते अपाङ्गहरूको स्थिति के छ, शहीद परिवारहरूको स्थिति के छ, बेपत्ता योद्धाको परिवारको स्थिति के छ भन्ने कुरा पनि तथ्याङ्क सङ्कलन गर्न पर्यो। को साँच्चै विकराल स्थितिमा छन्, चरम सङ्कटको सामना गरेका छन्, कसले चाहिँ राज्यबाट सुविधा पाएका छन्, कसले पाएका छैनन्, को लिस्टिङ भए कोही भएनन्, त्यसको पनि तथ्याङ्क सङ्कलन गर्न पर्यो। यति काम हामीले अहिले तुरुन्तै प्रारम्भिक रूपमा तयारी गर्न पर्यो।
र केन्द्रीय समितिबाट कार्ययोजना आएपछि अनि त्यो कार्ययोजना अनुसार हामी अभियानमा जाने हो। र हामीले अलिक ठुलै अभियान सोचिएको छ। अहिले अभियान भनेको 3 महिने मात्रै हुँदैन। अब हामीले 3 वर्षे अभियान, रणनैतिक रूपले त 5 वर्ष 10 वर्षको पनि हामीले टार्गेट फिक्स गर्नुपर्ने भएको छ अब। तर तत्कालको हिसाबले कम्तीमा पनि 3 वर्ष अर्को चुनावसम्मको हाम्रो अभियान के हुने, हाम्रो कार्यविभाजन के हुने, हाम्रो कार्यक्रम के हुने भन्ने विषयमा पार्टीमा अहिले हामी अन्तिम छलफलमा पनि छौँ र त्यसलाई निष्कर्षमा लाँदै पनि छौँ। मैले यति भनिसकेपछि तपाईँहरूले पनि अब पार्टी चाहिँ पुरानै तरिकाले यथास्थितिमा हामीले अहिले हाम्रो उद्देश्य पुरा गर्न सकिँदैन, हामी यथास्थितिबाट अर्को ठाउँमा पुग्नुपर्छ, त्यो कामको सुरुवात लिडरसिपबाटै गर्नुपर्छ भनेर नै तपाईँहरूले हेर्नुभयो अथवा सुन्नुभयो होला। हामीले सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा केही अभियान चलायौँ गएको 18-19 महिनामा। त्यो अभियान चलाउँदा त्यो हाम्रो अभियानको तारो यो देशका दलाल पुँजीपतिहरू भए, यो देशका नोकरशाहहरू भए, यो देशका बिचौलियाहरू, यो कमिसन खोरहरू, तिनीहरू टार्गेटमा परे क्या। त्यो भ्रष्टाचार विरोधी अभियानको टार्गेट तिनीहरू पर्दै गए। नेपालको इतिहासमै सबभन्दा हाई प्रोफाइल मान्छेहरू ठुलो सङ्ख्यामा गिरफ्तार भए, मुद्दा चल्यो, जेलमा परे। अनि ठुल्ठुला भूमाफियाहरू राज्यको र जनताको जग्गा, सार्वजनिक जग्गा व्यक्तिका नाममा बनाएर अरबौंको चाहिँ चलखेल गर्ने त्यस्ता भूमाफियाहरूको जग्गा पनि फिर्ता ल्याउने काम पनि हाम्रो सरकारको पालामा सुरु भयो। तपाईँहरूलाई थाहा छ, ललिता निवास होस् या बाँसबारी, अरू पनि थुप्रै अब बिस्तारै अगाडि बढ्दै जाँदा जहाँ जहाँ माफियाहरूले हात हालेका छन् त्यो त्यो ठाउँमा फाइल खोल्दै जाने, चाहे एपीको कुरा हो, चाहे ओम्नीको कुरा हो, चाहे यो के अरे यो चिया बगान गिरिबन्धुको कुरा हो, हामी त्यो दिशातिर अगाडि बढ्दै जाने र भ्रष्टाचारका विरुद्ध एउटा ठुलो क्रान्तिकारी कदम बढाउँदै लाने योजनामा थियौँ भन्ने तपाईँहरूले थाहा पाइसक्नु भएकै छ। र अन्तिममा केही भुटानी नक्कली भुटानी शरणार्थीसँग सम्बन्धित फरार अभियुक्तहरू चाहिँ अन्तिममा हामीले गिरफ्तार गरियो। त्यो गिरफ्तार गर्ने बित्तिकै तिनीहरूको बयानको सुई बालकोटतिर पनि सोचियो, बुढा नीलकण्ठ पनि सोचियो। त्यसपछि एउटा ठुलो आतङ्क सृष्टि भयो उनीहरूमा। अनि रातारात मध्यरातमा बडो षड्यन्त्रमूलक तरिकाले, बडो अपारदर्शी र अप्राकृतिक तरिकाले, सामान्यतः यस्तो सिस्टम प्रतिस्पर्धाको सिस्टममा पहिलो र दोस्रो पार्टी मिलेर सरकार बनाउँदैनन् दुनियाँमा कहीँ पनि। इन्डियामा काङ्ग्रेस आई र बीजेपी मिलेर सरकार बनाएको अहिलेसम्म कहिल्यै सुनिएको छ या बनाउन खोजेको सुन्नु भएको छ तपाईँहरूले भन्दा हुँदै हुँदैन। लिबरल र डेमोक्रेटहरू मिलेर पश्चिमतिर सरकार बनाएको सुनिन्छ त कहिले पनि सुनिँदैन, त्यस्तो हुँदैन। उनीहरूले भन्ने गरेको बहुदलीय प्रतिस्पर्धाको सिस्टममा पहिलो र दोस्रो पार्टी मिल्दैन। अपवाद ठुलै दुर्घटना, ठुलै घटना भयो भने राष्ट्रिय सहमति हुन सक्छ, तर पहिलो र दोस्रो पार्टी मिलेर सरकार हुँदैन। तर उनीहरूले त्यही गरे। किन गरे? डरको कारणले गरे, आतङ्कमा परेर गरे। त्यसो भएको हुनाले हामी सुशासनको पक्षमा, सामाजिक न्यायको पक्षमा, आर्थिक समृद्धिको पक्षमा काम गर्दा गर्दै उनीहरू आतङ्कित भएर सङ्ख्याको बलमा हामीलाई बाहिर जान बाध्य पारेको हुनाले हामी विजेताको रूपमा, हामी जितेको सेनाको रूपमा सदनमा चाहिँ गर्जिएर बाहिर निक्ल्यौँ। उनीहरू सरकारमा गएका छन्, रुजेको बिरालो जस्तो भएर गएका छन्। यही अन्तर हो। यसले हामीलाई एउटा राम्रो अवसर, फेरि एकचोटि पार्टी निर्माण गर्ने, जनतामा जाने, सङ्गठन विस्तार गर्ने एउटा ऐतिहासिक अवसर हामीलाई प्राप्त छ।
यस अर्थमा हामीले नेगेटिभ नकारात्मक ढङ्गले भए पनि काङ्ग्रेस र एमालेलाई धन्यवाद पनि भनेका छौँ। हामी अलि जनताबाट कटेका थियौँ, तिमीहरूले हामीलाई जनतातिर फर्काइदियौ, thank you very much पनि भनेका छौँ हामीले। अब हामी जनताको बिचमा जाँदा र जनतालाई सङ्गठित गर्दै जाँदा हामीले एउटा नयाँ वातावरण बनाउन सम्भव छ र हामी अहिले त्यसैमा केन्द्रित छौँ। त्यसकारण म वाइसिएलको सम्मेलनका प्रतिनिधि साथीहरू, नेतृत्वका साथीहरूलाई पनि विशेष रूपले भन्न चाहन्छु, तपाईँहरूले नयाँ ढङ्गले जनतामा जाने, युवाहरूमा जाने, युवाहरूलाई परिचालन गर्ने नयाँ कार्ययोजना बनाउतिर ध्यान दिनुहोला। र पार्टीका साथीहरूलाई पनि म भन्न चाहन्छु, पार्टीले माथिबाट चाहिँ सङ्घर्ष त छेडी नै सक्यो। तपाईँहरूले हेर्नुभयो भने मैले विश्वासको मत अन्तिममा लिँदै गर्दा दिएको वक्तव्य प्रतिक्रियावादी दलालहरूका विरुद्ध, भ्रष्ट तत्त्वहरूका विरुद्ध विद्रोहको झन्डा उठाएको हो। फेरि एकचोटि क्रान्तिको झन्डा उठाएकै हो। यो कुरा तपाईँ सबै कमरेडले गहिरो गरी आत्मसात गर्न जरुरी छ र अनि त्यो अनुसार अब आउने कार्ययोजना र कार्यक्रमलाई व्यवस्थित रूपले लिएर जान जरुरी छ। मलाई विश्वास छ, अहिले देशभरि हामी गयौँ, विभिन्न प्रदेशमा जाँदा चाहिँ गाउँघरमा पनि, बजारहरूमा, चिया पसलहरूमा, खेत खलिहानमा मानिसहरूले के चाहिँ कुरा अहिले बुझेको देखियो भने होइन, केही गर्ने जनताको पक्षमा, राष्ट्रको पक्षमा गर्ने त माओवादी केन्द्रै रहेछ भन्ने छलफल आफै आफै गर्न थालेका छन्। पहिला माओवादीलाई भोट नदिएर गल्ती पो गरियो कि भन्ने मनस्थिति जनताको बन्न थालेको छ। कमरेडहरू, यो बेलामा हामी ठिक ढङ्गले, हामीले विगतमा केही कमजोरी हाम्रा भए, हामीले जनतासँग जति सचित सम्बन्ध बनाउनु पर्थ्यो, जनताको सेवामा जसरी समर्पित हुनु पर्थ्यो, हामी अलि पुँजीपतिहरूसँग, अलिअलि दलालसँग, अलिअलि बिचौलियासँग हामी पनि संसर्गमा लाग्यौँ र गल्ती भयो भने हामीले रियलाइज गरेर अब तपाईँका आएका छौँ भन्न पर्यो। सबैले जनताको अगाडि लाज नमानिकन आत्मालोचना गर्नु पर्यो। अलिअलि बिचौलियासँग लागेकै हो नि हामीले। हाम्रो एउटा कमजोरी के भयो तपाईँहरूलाई मैले भन्दा, हेटौँडा महाधिवेशनको बेलामा हामीले अब त्यत्रो हजारौँका ती लडाकुहरू, जनमुक्ति सेनाका कमान्डर र योद्धाहरू, मिलिसियाहरूलाई कसरी व्यवस्थापन गर्ने भन्ने एउटा ठुलो चुनौती हाम्रो पार्टीलाई थियो। युद्धको बेलामा त युद्धले नै व्यवस्थापन गर्थ्यो, थुप्रै कामहरू हुन्थे, सबै सक्रिय हुन्थ्यौँ हामी। तर शान्तिमा आइसकेपछि त्यो व्यवस्थापनको चुनौती हाम्रो अगाडि थियो। तर त्यो व्यवस्थापन गर्ने भनेको उत्पादन कार्यमा योजनाबद्ध ढङ्गले र संस्थागत ढङ्गले सबै कार्यकर्ताहरूलाई केन्द्रित गर्ने भन्ने सोचाइ त हामीले सही ल्याइयो र हेटौँडा महाधिवेशनबाट उत्पादन ब्रिगेडको अवधारणा ल्याइयो। तपाईँहरूले सम्झिनु भएको होला धेरैले। तर त्यो उत्पादन ब्रिगेडलाई व्यवहारमा लैजान आवश्यक पर्ने कार्ययोजना र कार्यक्रम हामीले संरचना बनाउने कुरामा हाम्रो जति जोड र ध्यान पुग्नु पर्थ्यो त्यति जोड र ध्यान नपुग्दा हाम्रा होलटाइमर कार्यकर्ताहरू कस्ता जस्ता बिस्तारै हुने अवस्था भयो त भन्दा कहाँबाट अलिकति पैसा आउँछ, ठेक्का, पट्टा, योजना, बजेट, कमिसन इत्यादि इत्यादि कतै न कतैबाट। अब जो मन्त्री भए, प्रधानमन्त्री भए तिनको त त्यही व्यवस्थापन भयो, मन्त्री नै व्यवस्थापन भयो, सांसद भए त त्यही व्यवस्थापन भयो। सांसद, मन्त्री र प्रधानमन्त्री त धेरै हुने कुरा त होइन, 100-150को भयो होला व्यवस्थापन, त्यसरी 200कै भयो होला। हामीसँग भएको हजारौँ होलटाइमरको व्यवस्थापन त त्यसरी भएन। त्यसकारण हाम्रो त्यहाँ त्रुटि भयो र हामी कहीँ न कहीँ विचलित जस्तो भएको हौँ। अहिले हामी त्यसलाई रियलाइज गरेर उत्पादनको अर्को नयाँ कार्यक्रम, सम्पूर्ण कार्यकर्ताहरूको पनि व्यवस्थापन हुने, राज्य पनि त्यहाँ जोडिने, हाम्रो पार्टी पनि जोडिने, आधुनिक प्रविधि पनि जोडिने गरिकन हामी एउटा उत्पादनको नयाँ योजना मार्फत हजारौँ लाखौँ कार्यकर्तालाई व्यवस्थापन गर्ने एउटा, तर व्यवस्थापन त एउटा इस्यु हो, हजारौं कार्यकर्ताको ठिक ढङ्गले उत्पादन कार्यद्वारा व्यवस्थापन गर्नु आवश्यक पनि छ, उचित पनि छ, न्यायोचित पनि छ। कमिसन खाएर यताउता गरेर पेट पालेर त पेट पालिने पनि होइन। तर त्योभन्दा ठुलो कुरा के छ त भने हामी समाजवादको निर्माण तलबाट गर्ने हो, समाजवाद निर्माण गर्ने कुरा हो। जबसम्म हामी राष्ट्रिय र आत्मनिर्भर अर्थतन्त्रको जग तलैबाट ग्राउन्डबाट बनाउने योजना ल्याएर त्यसमा होमिँदैनौँ, समाजवादी क्रान्तिको तयारी पूर्ण हुँदैन। त्यसकारण आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको निम्ति पनि हामीले यो पटक निरन्तरतामा क्रम भङ्ग गरेर समाजवादी क्रान्तिको आत्मनिर्भर राष्ट्रिय अर्थतन्त्रको जग बसाइ छाड्ने सङ्कल्प हामीले गरेका छौँ। र मैले पार्टीको नेतृत्वको हैसियतले एकपटक फेरि क्रान्तिको नेतृत्व गर्ने, आन्दोलनको नेतृत्व गर्ने सङ्कल्पको साथ नै पार्लियामेन्टमा विद्रोहको झन्डा उठाएकै हो। त्यो विद्रोह फेरि हिंसात्मक विद्रोह होइन, त्यो भूमिगत जाने कुरा पनि होइन, त्यो उत्पादनका निम्ति सङ्घर्ष गर्ने, भ्रष्टाचारीहरूका विरुद्ध अभियान आन्दोलन देशैभरि छेड्ने र होल पार्टीलाई रूपान्तरण गरेर क्रान्तिलाई अगाडि बढाउने कुरा हो। यो काममा तपाईँ हामी सबै केन्द्रित हुनै पर्नेछ। हामी भएन भने अरू कोही हुनेवाला छैन। तपाईँ हेर्नुभयो भने यो त छ्याङ्ग देखियो नि, अहिले काङ्ग्रेस र एमाले किन मिलेका हुन् भन्दा अब त सामान्य जनताले पनि बुझेको छन्, भ्रष्टाचारीलाई बचाउन, जसले करोडौँ र अरबौँको भ्रष्टाचार गरेछन् तिनलाई बचाउनको लागि, भ्रष्टाचारीहरूलाई मन्त्री बनाउनका लागि यो त सबैले बुझेको स्थिति छ। कारण उनीहरूले सुशासन दिने कुरा त भएन। अहिले देशमाथि फेरि धेरै खालका दबावहरू पनि छन्। विदेशी शक्तिहरू पनि हाम्रो नेपाल, भारत र चीनको बीचमा भएको हुनाले र चीन र अमेरिका विश्व शक्तिका लागि प्रतिस्पर्धा तीव्र भएको हुनाले, रुस, युक्रेन र अमेरिका त्यहाँ लडाइँमा फँसेको हुनाले, इजरायल र प्यालेस्टाइनको लडाइँ झन् चर्केको हुनाले, इरान र इजरायलको बीचमा कुनै पनि बेला चाहिँ विस्फोट हुने खतरा देखिएको हुनाले यो सबै परिस्थितिले विश्व परिस्थिति पनि विस्फोटक छ। र अमेरिकाका पूर्व राष्ट्रपतिहरूले र बुद्धिजीवीहरूले भन्न थालेका छन्, संसार यो विश्व तेस्रो विश्वयुद्धको सङ्घारमा छ। पटक पटक आजकल तपाईँहरूले पनि सुन्नुभएको होला, हेर्नुभएको होला, तेस्रो विश्वयुद्धको सङ्घारमा छ। पहिलो विश्वयुद्धमा 1 करोडभन्दा बढी मानिसहरूको ज्यान गयो, दोस्रो विश्वयुद्धमा झन्डै 3 करोड मानिसको ज्यान गयो। अब तेस्रो विश्वयुद्ध भयो भने त त्यो त भयानक युद्ध हुनेवाला छ। त्यो त आइटीको जमानामा होइन, सबै इलेक्ट्रोनिक उसबाट चल्ने युद्धमा चाहिँ त्यहाँ त अरबौँको ज्यान जान सक्ने अवस्था छ। त्यसो भएको हुनाले पनि शान्तिको निम्ति पनि, राष्ट्रिय स्वाधीनताको निम्ति, राष्ट्र बचाउनको निम्ति पनि हाम्रो पार्टी जसले यो देशका सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको हक अधिकारको निम्ति लड्यो र नयाँ राष्ट्रिय एकता कायम गर्न लड्यो, त्यसको काँधमा राष्ट्र बचाउने निकै ठुलो जिम्मेवारी आएको छ। यो सामान्य कुरा नसोच्नु होला, निकै ठुलो जिम्मेवारी। हामीले गरेनौँ भने, हामीले जिम्मा लिएनौँ भने, हामी एकताबद्ध भएनौँ भने, हामी जनतामा गएनौँ भने यो देश दुर्घटनामा पर्न सक्ने ठुलो खतरा छ। यो अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूको जो घर्षण पैदा भएको छ नि, चीन, रुस, अमेरिका, भारत अनि अरू सबै, यो घर्षणको इपिसेन्टर भनिन्छ। नेपाल चाहिँ केन्द्रबिन्दु हुने खतरा छ। नेपालको भूगोललाई प्रयोग गरेर ठुल्ठुला शक्ति राष्ट्रहरू आपसमा ठुल्ठुलो प्रतिस्पर्धा र घर्षणमा जाँदैछन् अनि सानैको जुदाई बादशाहको मिचाई हुने खतरा यहाँ बन्न सक्छ। त्यसो भएर पनि यसमा राष्ट्रिय एकता बलियो बनाउने, जनतालाई सचेत बनाउने, विदेशी चलखेल रोक्नको लागि आवाज सदनभित्र पनि बाहिर पनि आवाज उठाइराख्ने, जनता सचेत भए हामीले भनेका छौँ सदनको मोर्चा, सरकारको मोर्चा र सडकको मोर्चा, तिनटै मोर्चाबाट खबरदारी गरिराखियो भने यो खतराबाट देश बचाउन सकिन्छ।
म एकचोटि टर्निङ लिन्छु ल, यो बोल्दा के चारतिर लिन्छु ल।
त्यो माओवादी बाहेक, माओवादी केन्द्र बाहेक अरूले गर्न सक्ने स्थिति छैन। त्यसो भएर कमरेडहरू, अब विस्तारपूर्वक त केन्द्रीय समितिको बैठक बसेर कार्ययोजना र कार्यक्रम बनेपछि तपाईँहरूको बिचमा आएर त्यसको व्याख्या गरिनेछ। तर आज मौका परेको बेला मैले अलिकति ट्रेलर देखाएको भनेर बुझ्नु होला यसलाई। हामी नयाँ क्रान्तितिर जाँदैछौँ, जानै पर्छ। ढिलो छिटो नेपालमा जनता अहिलेको सरकारप्रति निकै नै असन्तुष्ट छन्। यो भ्रष्टहरूको भ्रष्टाचारी बचाउने सरकार भनेर जनताले बुझिसकेका छन्। त्यसो भएर कुनै पनि बेला चाहिँ आन्दोलन भड्किन सक्ने स्थिति छ। त्यो आन्दोलनलाई एकातिर सामन्ती अवशेषहरू प्रतिगामी जसलाई हामी भन्छौँ, उनीहरूले त्यो आन्दोलनको लिडरसिप आफ्नो हातमा पार्ने र पुरै प्रतिक्रान्तितिर देशलाई लैजाने, निरङ्कुशतातिर लैजाने एउटा सपना एक थरी मान्छेले देखेका छन् भने अर्को थरी मान्छेले यथास्थितिमा अहिलेको सरकारवालाहरू चाहिँ 47 सालतिर फर्किने र अनि देशमा, किनकि अहिलेको संविधानमा अझ खास गरी एमाले नेतृत्व गुटले के देख्छ भने यो संविधान भन्ने बित्तिकै माओवादी देख्छ उनले। प्रस्तावनादेखि मौलिक अधिकारदेखि संवैधानिक अधिकारहरू जहाँ पनि सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, समावेशिता, समानुपातिक सबमा माओवादीको अनुहार देख्छ उनले। कारण यो संविधान रहँदासम्म माओवादी नै झल्किन्छ भन्ने ठान्छन् उनीहरू। त्यसो भएर पनि उनीहरू फेरि यथास्थितिवाद भनेको त्यही पहिलाकै संवैधानिक राजतन्त्रसम्म लैजाने भन्ने सपना छ भने अर्को चाहिँ तपाईँ हामी माओवादी केन्द्र लगायतका वामपन्थी प्रगतिशील देशभक्त शक्तिहरू चाहिँ फेरि यो अहिलेको उपलब्धिको पनि रक्षा गर्ने, थप उपलब्धिका निम्ति अगाडि जाने, तीन धारको बिचमा लडाइँ हुँदैछ। हेर्नु होला केही महिनाभित्र निकै ठुलो चिज हुने, आँधी हुरी आउने नै वाला छ। हामीले ल्याएर कतिपयले भन्छ माओवादीले ल्याउन खोज्यो, तपाईँहरूले सुन्नुभयो होला, मान्छेले अलिअलि सङ्केत पाएका छन्, मान्छेहरूले आफ्नो आफ्नो ढङ्गले बोलिराखेका छन्। त्यसो भएर हाम्रो सरकारका प्रधानमन्त्री सम्बन्धी जति बेला नि क्याबिनेट बस्यो कि यो प्रचण्डले बालेन र दुर्गा प्रसाईलाई उचालेर परिचालन प्रचण्डले गरेको हो भन्ने गरेका छन्। अस्ति सर्वदलीय बैठक बसेर पनि त्यही भनेछन्, जबकि त्यो सत्य होइन। दुर्गा प्रसाईलाई केन्द्रीय समितिमा लगेको त केपी ओलीले नै हो नि, हामीले त लगेका थिएनौँ कहिले पनि। तर पनि उनीहरूले यथास्थितिका विरुद्ध जनताको असन्तुष्टिको चाहिँ सम्बोधन गर्न गरेका छन् भने हामी तिनका विरुद्ध जानुपर्ने आवश्यकता त छैन। बालेनलाई हाम्रै पोल्टामा हालिदिन्छन् केपीले भने हामीलाई कुनै आपत्ति छैन, बालेनलाई हामी आफ्नै पोल्टामा लिन तयार छौँ। किनभने काठमाडौँको जनताको जे मानसिकता छ त्यो मानसिकता हामीतिर जोडिन्छ भने त्यो खुसीकै कुरा हो। त्यसो भएर मैले भन्न खोजेको जे भए पनि हामी जस्तो परिस्थिति आए पनि माओवादी केन्द्र तयार भएर बस्नुपर्छ। सदनमा हाम्रो आवाजलाई, जनताको आवाजलाई घन्काउनेमा पनि हामी अलि आक्रामक ढङ्गले जान जरुरी छ। हामी जान सुरु गरेका पनि छौँ। हामीसँग अहिले सङ्घीय सरकार छैन, प्रादेशिक सरकार छैन, तर 122वटा पालिका सरकार हामीसँग छन्। ती 122वटा पालिकालाई राम्रोसँग परिचालन गर्यो भने अर्को पटक त्यसलाई 300मा बदल्न कुनै आइतबार पर्खिन पर्ने स्थिति हामीलाई छैन। अहिले हाम्रो पक्षमा बिस्तारै जनमत आउन सुरु भइ नै सकेको छ। त्यसो भएर कमरेडहरू, हामी सदनबाट, सरकारबाट र सडकबाट पनि यो राष्ट्र बचाउने, जनता बचाउने, परिवर्तन बचाउने, समाजवादको आधार तयार पार्ने उद्देश्यको निम्ति केन्द्रित हौँ। हाम्रो भविष्य उज्जवल छ। हामी कहाँ एजेन्डाको दुःख छैन, हामीले नै स्थापित गरेका एजेन्डामा देश हिँडिराखेकै छ। हामीसँग हजारौँ नेता कार्यकर्ताहरूको दुःख पनि छैन। थुप्रै हन्डल ठक्कर खाएर भुक्त भोगी भइसकेका नेता कार्यकर्ताको जमात पनि छ। हामीसँग नेपालको इतिहासमा युद्धको, शान्तिको, संविधानको, गणतन्त्रको नेतृत्व गर्ने राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा स्थापित नेतृत्व पनि छ। र हामीसँग एउटै कुरा के भने एउटा नयाँ सङ्कल्पको खाँचो छ। नयाँ ऊर्जाको साथ जनतामा जाने सङ्कल्प गर्ने बित्तिकै केही महिनाभित्रै हामी नेपालको राजनीतिक मानचित्रलाई नयाँ ठाउँमा पुर्याउन सकिन्छ। त्यही उद्देश्यको निम्ति समर्पित भएर लाग्न वाइसिएललाई पनि, पार्टीका हाम्रा सबै साथीहरूलाई, कमरेडहरूलाई पनि म विशेष रूपले आग्रह गर्न चाहन्छु। यसकै वरिपरि केन्द्रित भएर वाइसिएलको सम्मेलनले पनि आफ्ना योजना र कार्यक्रम बनाओस्। सुनसरीको पार्टीले र यहाँको प्रदेशको पार्टीले पनि त्यसरी नै काम गर्नुहोस् भन्ने अपिल गर्दै बिदा हुन्छु। धन्यवाद। अभिवादन।